अहिले म डोटी जिल्ला गडसेरामा छु, जोराली गाउँपालिका वार्ड नम्बर 5। अहिले म सेलकोल्टा भुत्तडा जाँदैछु। यो भुत्तडा जाने बाटो हो, भुत्तडी गाड। यो भुत्तडी गाड हो, तपाईँ देख्न सक्नुहुन्छ। पहिले यहाँ ओनालो थियो काठको, अहिले यो सिमेन्टेड ल हिँड हिँड छ। यो भुत्तडा जाने बाटो, म भुत्तडा गइरहेको छु। मसँग खेमराज छ, खेमराज बाटो देखाउँदैछ भने म उसलाई पछ्याइरहेको छु। यो भुत्तडा पहिले यहाँ कोदो रोपिन्थ्यो, अहिले यहाँ बाँझो छ भुत्तडामा पनि। यहाँ भट्ट भण्डारीहरूको बसोबास रहेको छ। अहिले म भुत्तडा छु। यी भुत्तडा खेतहरू पहिले यहाँ कोदो रोपिन्थ्यो, अहिले सबै बाँझो रहेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। म भुत्तडा छु। यहाँ तेजपत्ता, हामी यो बान बाटो हो, हामी त्यही बाटो आएका थियौँ। पारी तपाईँहरू धौलाकाँडा देख्न सक्नुहुन्छ। माथितिर निरालमाडुमा बत्ती बलेको छ, माथि गैरा लेक। म अहिले भुत्तडामा छु। हो, यही बाटोमा हामी भुत्तडी गाड तरेर वारी आइसकेका छौँ। यो पारी माल्की भिँडा। हामी भुत्तडी गाडमा छौँ। ल हिँड हिँड। यो हाम्रो ठेका घरे बजेको घर हो, गाजरो। उहाँको स्वर्गवास भइसकेपछि यो गाजरो त्यत्तिकै घर भत्किसकेको अवस्था हो। अहिले घरको यो केही जगमा त ढुङ्गाहरू देख्न सक्छौँ, कुरोहरू झाडी उम्रिएको छ। यो भुत्तडी गाड भुत्तडा धेरै केराहरू फल्छ, पिपलको रुख देख्छौँ हामी। हाम्रा ठुलो बुवा टिकाराम भण्डारीले यो पिपलको बोट रोप्नु भएको हो। सुन्तलाको बोट देख्न सक्नुहुन्छ तपाईँहरू। यो भुत्तडा छ। यही बाटो हामी देख्न सक्छौँ। उतातिर के भन्छन् नि त्यसलाई, उ त्यो ठाउँलाई हो भट्टाडा डाङ्गा भन्छन्। त्यो सल्लाहको रुख देख्नुहुन्छ तपाईँहरू, त्यो भट्टाडा डाङ्गा। पारीतिर बेडखेत, धौलाकाँडा, माथितिर तपाईँहरू देख्नुहुन्छ बत्ती बलेको छ त्यो निराल माणु। माथितिर ग्वान लेक, माथितिर गैरा लेक भगवतीको थानो माथि टुप्पोमा। घाम अहिले म कति बज्यो, 8:30, ठ्याक्कै 8 बजेको छ। म माथितिर घाम झुल्किसकेको छ। क्रमशः क्रमशः घाम तल झर्दै झर्दै वारी आउनेछ, सेलकोल्टा आउनेछ, भुत्तडामा घाम पर्नेछ। अहिले म यो भुत्तडामा छु। ल तपाईँ देख्नुहुन्छ केरा एकदमै फलेको छ, केराहरू एकदमै यहाँ राम्रो केरा पाउँछ। घडी खातो यहाँ आरुको बोट देख्नुहुन्छ। अहिले यहाँ कुरो, यो ठेगा घरै बजे भन्छौँ हामी, उनको यो गाजरो हो। यहाँ देख्नुहुन्छ माथि तपाईँ देख्नुहुन्छ गमर सेलाउने, हामी गमरा विसर्जन गर्छौँ। गमराको पर्व सिद्धिसके गमरा विसर्जन गर्ने ठाउँ। यो पोल छ, यो बत्तीको पोल, यसलाई हामी माल्की भिँडो भन्छौँ। यसलाई के भन्दा यो पौड, यही पौडलाई गमर सेलाउने, यो माल्की भिँडो बत्तीको पोल भएको गमरसेला पौड भन्छन्। त्यो खलकुडा घर छ उता पारीतिर, माथितिर त्यो पोलभन्दा पारी खलकुडा पर्छ, डाङ्गा पर्छ, भाडी पर्छ, त्योभन्दा उता देउखोला पर्छ। म अहिले भुत्तडा छु, भुत्तडा पर्छ। यो भुत्तडाका ढुङ्गाहरू छन्। यो खडीको रुख हो, खडीको रुख, यो खडीको रुख। पारीतिर सेलबटो पर्छ, यो पारीतिर सेलबटो। म यी भुत्तडा जाँदैछु। कागतै कुरो लाग्ला, यहाँ कुरो लागिसकेको अवस्था छ। यो कुरो धेरै लाग्छ। यो सिस्नो बासिङ, यो बासिङको बोट हो। कागती, यो के को बोट होला? यिनी को सकेका हुन् यी तिमुर। आहा, ल हेर्नुहोस्, तिमुर पनि हामी भुत्तडामा तपाईँहरू तिमुर देख्दै हुनुहुन्छ। यी तिमुर छ, कागती राम्रो फलेको छ, यहाँ सबै छ। तर अहिले यहाँ बस्ती पातलो भएको हुनाले बाटो एकदमै अप्ठ्यारो छ, भुडिएको अवस्था छ बाटो जान। यी हल्दाको बोट हुन् कि, यी हल्दोको बोट हो यो। हामी देख्दैछौँ पारी सेलबाट ओखरका रुख। अय्या, यो सेलबाटो हो, यो हाम्रो बारी हो यो।
सेलबाटो भन्छन् पारीलाई। यो जुन तपाईँहरू देख्नै हुन्छ अहिले जङ्गल धेरै भरिएको छ। पहिले यहाँ पनि कोदो रोपिन्थ्यो। यी ओखरका बोटहरू देख्दै हुनुहुन्छ तपाईँहरू, अलि पात पतझर समय भइसकेको छ, पात पहेँलो भइसकेको छ। ती ओखरका बोट हुन्, ताते ओखर होइन, हडे ओखर पनि भन्छन्। काफलका बोटहरू तपाईँ देख्नुहुन्छ त्यहाँ माथितिर सल्लाह रुख, फलाटका रुख, गुएलाको बोट पनि छ एउटा दुईवटा।
खला
यो ओखरको रुख, ठुलो ओखरको रुख छ, यो धेरै फल्छ। यी केराका बोट। यहाँ के छन् यिन झाल के को हो यो? यो खडिक हो कि यो झिझिरगाँडा?
झिझिरकाँडा झार
यो के हो? खडिक। यो खडिकको बोट हो, खडिक।
सिस्नो
यो सिस्नु। अब यतातिर के छ? यो हल्दो रोपेको छ होइन।
गाजरो
यो हाम्रो यही भुत्तडाखी जेठियामा जसको माइत मौवा थियो, मौवलियामा पनि भन्थ्यो, उनको गाजरो हो। उनको पनि स्वर्गवास भइसकेको अवस्था हो। हामी उहाँको पनि चिर शान्तिको कामना गर्छौँ। यो हाम्रो काकाको घर हो, जगन्नाथ काकाको घर हो। उहाँको पनि स्वर्गवास भइसकेको अवस्था छ। काकी हुनुहुन्छ अहिले, उहाँ पर्सो बोक्न जानुभएको छ। यो हाम्रो जगन्नाथ भण्डारी काकाको हो।
मौरा छन्।
मौरा छन्। माथि हाम्रो खेमराज भण्डारी दाईको घर छ, डुरो पनि छ।
डुरो डुरो
यो हाम्रो मौवलियामा घर हो, गाजर हो। उहाँको स्वर्गवास भइसकेको छ। यो घर हो उहाँको।
डोरा फटा लेखेको छ तले।
ए डुरा फोटो पनि छ अहिले खिच्दा सुरुक। यो हाम्रो फुल, आहा होइन कति सुन्दर फुलहरू यहाँ छन्।
फुलहरू छन्।
यो पर्सी खात, पर्सो बोकाइ छ। काकी हाम्रो पर्सो लगेर पारी अर्खेत जानुभएको छ। यो पर्सो खात, यो पर्सी खात पर्सो बोकेको छ। यो बारीमा यी तपाईँ देख्नुहुन्छ चोतो रोपिया छ। यी सयपत्री फुलहरू फुलेको अवस्था छ। तपाईँ देख्नुहुन्छ पारीतिर लामथाडा देखिरहेछ, पहिलो घर धौलाकाँडा। यो हामी लहिट
बजे
यो हाम्रो टेकराज भण्डारी दाईको घर हो। अथवा यहाँ अहिले हाम्रो ठुलो बुवा बस्नुहुन्छ, हामी जसलाई बाबु भन्छौँ। ठुलो बुवालाई हाम्रो यहाँ चलनमा बाबु भन्ने चलन छ। हाम्रो यहाँ बाबु बस्नु भएको छ। ल जा ढोक्दै पहिले।
म भेटिदिएछु।
ल हाम्रो ए
कति जाउँ भाग्चाले
ल इन के भन्नु तेरा बजान
अनुत्र भण्डारी
यी बुवा हुन्, ठुलो बुवा हाम्रो अनिरुद्ध भण्डारी हो।
कति भयो
अनिरुद्ध भण्डारी हुन्। अलि उनी अलिक कान कम सुन्छन्, अरू चाहिँ एकदमै। अहिले वर्ष कति भयो?
वर्ष 82।
82 वर्ष भइसक्यो हाम्रो ठुलो बुवालाई। अलि अगाडि बोला, अगाडि बोला। यिन ठुलो बुवा हुन्। यो हाम्रो घर हो ठुलो बुवाको।
खिचिदिनु फुटा अङ्कल।
ल पछि खिच्दिउँला अहिले रोका।
आराम आराम
उहाँ अब अलि धेरै सक्नुहुन्न, कान अलिक कम सुन्ने भए हुनाले। यो हाम्रो ठुलो बुवाकै गाजर हो। स्वर्गीय दाजु गोविन्द भण्डारी अथवा कामदेव भण्डारीको घर हो यो। यो पनि भत्किसकेको अवस्था छ। उहाँहरू बसाइसराई गरेर धनगढी तारानगरमा हुनुहुन्छ।
अम्लाको घर
ठुलो बुवा टिकाराम भण्डारी हुनुहुन्थ्यो। दाजु गोविन्द भण्डारी कामदेव भण्डारीको जग्गा हो यो। यो चोतो उहाँले बनाउनु भएको छ अहिले हाम्रो ठुलो बुवाले। यो हाम्रो गाजर हो। यो केरा अहिले आउँछु भन्। यो केरा छ, धेरै केरा फल्छ यहाँ हामी देख्न सक्छौँ। यो केरा घडी खातो छ कि देखा त, कहीँ घडी खातो बनाएको छ कि यहाँ कहाँ छ? ल हिट। यो हाम्रो कागती फलेको छ, अमिला फलेको छ, खुर्सानी। यो पारी मैले अघि देखाएँ माल्की बिँडो। यो माथि आलम टाँगिएको छ।
तार
यो गमलथला हो, के अरे गमल सेलाउने, गमला सेलाउने, त्यो पहड गमल सेलाउनेको यो माल्की बिँडो।
अगास तार
तार उपारी हामी देखिरहेको छौँ। यहाँबाट भुत्तडामा छु अहिले म। पारी तपाईँ देख्नुहुन्छ नडे, नडे यतातिर लामथडा। म एकछिन अझ माथि पातली गाउँ देखिएछ, अहिले आउँछु भन है, अहिले आउँछु आयो।
पातली गाउँ देखिरहेको छु।
यो हाम्रो ठुलो
भैया।
बुवाको घर हो। म अब एकछिनमा माथि जान्छु प्रेमराज भण्डारी दाई, खेमराज भण्डारी घरमा। यो लालटिन हेर्नुहोस्, पहिले पहिलेको लालटिन, अहिले अब बत्ती आइसकेको छ लालटिन, तपाईँ देख्नुहुन्छ। यो पुरानो घर।
के गर्छ घरि खाँदा नैजाने हौ, जाने हौ, यहाँ हो, यहाँ।
हिट कहाँ तिमी बाटो छ, ल हिट। यो मौनो।
अरूमा छ घडी खातो कहाँ छ?
ल अब हामी
घडी खातो घडी खातो,
घडी खातो हेर्दैछौँ, घडी खातो देखाउँदैछु तपाईँहरूलाई म, घडी पकाउने
घडी खातो, घडी खातो। कहाँ छ?
दहिट। म तपाईँहरूलाई अब यो घडी खातो देखाउँदैछु। घडी खातो, घडी पकाउने ठाउँ।
केला पडेका छन्।
यो केला पडिसकेको अवस्था रहेछ।
काटिहाल्नु।
काँटा यो कागती लट्रममा कागती फलेको छ, हाम्रो कागती पाकिसकेको छ। कागती एकदम धेरै राम्रो फल्छ यहाँ चाहिँ।
पेग्लोहरू
म भुत्तडा छु, डोटी जिल्ला, तराई गाउँपालिका, वार्ड नम्बर 5, गडसेरा, गडसेराको पनि शैलकोटीला अन्तर्गत भुत्तडामा छु।
घडी आएकी छन्, घडी आएकी छन्।
यी घडी आई छ लाइट, यी घडी, यो पिपलको बोर्ड छ। यो भुत्तडाबाट उता दुमिल्ला जाने बाटो अथवा पारी जाने बाटो हो यो। यो बाटो भएर हामी दुमिल्ला मिल्छौँ, मेन पछाडि धनगढी दिपायल फास्ट्यागमा मिल्छौँ।
घडी घडी पारी निर खिचायो।
ल घडी एकदम राम्रो केरा फले अवस्था छ यहाँ।
हिँडेको निर खिचा।
ल
माला
देखाउने त माला देखाउने हो। ल ए खुर्सानी एकदमै लटरम्म खुर्सानी छ। ल केरा, केरा एकदमै राम्रो
पाक्दै
हरियो केरा छ। अब केही क्षणमा यो केरा परिपक्व हुने अवस्था छ। ल हिट। अब तपाईँलाई म घडी खातो देखाउँदैछु। हाम्रो खेमराज भतिजले घडी खातो देखाउन लगिरहेछ।
ल छानो दह्रो राखेका छन्।
छानो, यो छानो, यसलाई छानो भन्छन्। छानोमा यो दरुङ्गो, यी दरुङ्गो राखेको छ, दरुङ्गो खात। खै त कति दूर होला? ल यहीँ आइपुगे, हामी घडी खाता के पुगे। ल यो घडी खाता, यो यसलाई भन्छन् घडी खातो।
यो घडी खातो।
यो घडी खातो हो, यसमा केला पकाउने काम गरिन्छ, तर अहिले चाहिँ छैन। ल हिट, अब इम्बायाम माथि जाउँ, उसै फर्केर आउँला
त्यहाँ कुरै कुरो छैन बाटो।
हो। ल हिट, यही बाटो जाउँ, फर्क्यौँ।
तौडा बेला देखायो त्यो तौडा बेला
कहाँ छन्? ए यहीँ यो हामी तपाईँ देख्नुहुन्छ पातलो पहाडीतिर कुरो।
कुरो
यो तौरको बेला हो, तौर यो घर तौर हो, यो घर तौर हो।
हेल तले घर तौड
अब यो केही समयपछि यो पुस माघतिर यो खन्ने काम गरिन्छ। तौर फल्नु छ यहाँ। ल हिट, यहाँ हल्दो रोपिया छ। ल हिट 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 हिट। ल खेमराज, ल खेमराज अगाडि बाटो देखाइरहेछ। म खेमराजलाई पछ्याइरहेको छु। खेमराज कतिमा पर्छ है?
3
ल यो 3मा पर्छ, नवज्योति प्रायमा। यो हाम्रो टेकराज भण्डारी दाईको छोरा हो, कनिष्ठ पुत्र। हामी अहिले भुत्तडामा छौँ। भुत्तडामा यो घरी खातो देखाएँ। यहाँको सबै परिवेशहरू तपाईँहरूलाई देखाउँदैछु। जो भुत्तडा आउनु भएको छैन, भुत्तडा आएर पनि अहिले आउनु सक्नु भएको छैन भने यो भिडियोहरू हेरेर तपाईँहरू यहाँको सबै जानकारीहरू प्राप्त हो।
पोको घडीको पोको पोको घडीको त्यही फुललाई पाती फुल भन्छ।
यो पोको, यसलाई के भन्छन्? पोको। यसलाई, यही फुललाई के भन्छन्? पाती फुल भन्छन्। ल हिट हो। यहाँ सबै पछाडि यो पछाडि चाहिँ छ। पर यसलाई के भन्छन्?
यो
किनबडा, किनबडा हो, किनबडा भन्छन्।
किन भडा हो
यो अहिले पाकेको छैन। यी डा खुर्सानी हो।
यो अमिलो तले नुन
यो हामी तिमुर, तिमुर यस्तो फल्या छ यहाँ, धेरै राम्रो तिमुर फल्या छ।
तिमुर
तपाईँहरू फुल देख्नुहुन्छ, यो पङ्गेको फुल फुल्या छ, झिझिर काँडा।
झिझिरकाँडा
तपाईँ देख्नुहुन्छ यो सुन्तला
घडी नानो हातो आएछ।
घडी। ल हिट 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 हिट, नानो हातो आया छ। ल हिट हिट। ल हामी भुत्तडामा छौँ अहिले, भुत्तडाबाट यो भिडियो खिचिरहेको छौँ।
पुरिया कागती फले,
ओहो काका त्यो के ऊ हो,
कागती हो कि मौसमी हो के फल्या छ।
त्यो ऊ जारिम, ऊ त्यहाँ हेर्नु तपाईँ, जारिम, जारिम फलेर एकदम लटरम्म फलेको छ।
जारी
ल हिट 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 हिट।
पिपलको किस्रो
ल हिट, ल hit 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 hit.
कति झरेका छन्। आज घर आएका छ पाती फुल यो पनि
ल हिट, सब छैन यहाँ।
हाड बजे कराटे छन्।
यो ठुलो बुवा करेलाको बोट छ, करेला टिप्दा छौ। ल ल हिट, माथि हिट, अहिले आउँछु आयो। ल हिट।
फर्बा कुरो
यो फरेवा हो, डुरो,
डोको डाबेलो
डोको, दबले। ल हिट।
टोइलेट छ।
ए यो पहाडी सेलबाटो हो, यो धारो, यो घट्ट जाने बाटो हो। यता घट्ट भन्छ पहाडीतिर, तर अहिले हामी घट्ट जाँदैनौँ। अब हामी माथि जाँदैछौँ खेमराज भण्डारी दाईको घरमा र उतातिर हाम्रो मिस्त्री काका बालचन्द्र भट्टको पनि घर रहेको छ।
टोयलेट
टोयलेट छ यहाँनिर। यो हाम्रो जयराज भण्डारी दाईको घर, भीमलाल भण्डारी दाईको जन्मस्थल हो यो। भतिज प्रेमराज उमेशको घर हो यो।
ढिक्की ढिक्की
ल यहाँ ढिक्की, ल यहाँ ढिक्की हेर्दा ढिक्कीको के के हो भने यहाँ त ल यहाँ यी ढिक्की कुट त ल यो ढिक्की हो। ढिक्कीको यो देखा त सबै के त्यो के भन्दा फाली खै के भन्दा त्यसलाई
फाल्यो यो फालो त्यहाँ लगाया। यो के हो साइबड होला।
के हो
यो के हो यो डन्नी, यो खामा,
डन्डी ल हिट खामा ल हिट
मौरो,
त्यो मौरो हो। ए ल हिट मौरा काम के हो?
मौरा काम यो उचाल्ने,
ए ल हिट
यो आसी पलाउने,
आँसी पलाउने पलाउनु। ए ल हिट ल घर यस्तो भुडिसकेको छ।
अमिलो पोल
उहाँहरू पनि बसाइसराई गरेर धनगढी गइसकेका हुनाले यहाँ घरको अवस्था यस्तो छ। हामी भुत्तडामा छौँ। भुत्तडामा पनि अहिले हामी दाई देवरा के अरे खेमराज भण्डारी दाईको घरमा छौँ।
यो भान्सा यस्तो
कुरोले एकदमै भान्सा यो भुडिएको अवस्था छ। केलाई ए ल हामी उतिर यो कुरोले जाने अप्ठ्यारो छौँ।
कुरो कुरो हेर्दा कुरो
त्योभन्दा पार यो हाम्रो जुन घर देखिरहनु भएको छ यो चाहिँ हाम्रो मिस्त्री काका भालचन्द्र भट्टले आफै निर्माण गरेको घर हो।
कुरो यो बाख्राकोट
उहाँले बनाएको बाँसका रुख देख्दैछौँ, बाँसको झ्याङ। त्योभन्दा पारी चाहिँ बुढोपल्ली हो। बुढोपल्ली हाम्रो रामचन्द्र भण्डारी, फणेन्द्र भण्डारीको घर हो, केशव दाईको घर हो।
धारो छ,
धारो छ। ल यहाँ हामी देख्दैछौँ यो केरा, यो अमिला, यी अमिला लटरम्म फल्या छ। टमाटर, यो आरु होला, आरुको बोट त भन्नु यो।
अरू
ए आरुको बोट छ यो।
यहाँ बाख्री खोर छ,
हामी यो बाखारी खोर छ यहाँनिर, यो हामी देखिरहेका छौँ।
भान्सा बाख्री खोर,
यो बाखारी खोर, बाखारी खोरमा यी डुरा छन्, ओखलो रुख छ माथि।
खडो रुख चौलिया छ, खडो रुख
योभन्दा माथि मटेला पर्छ।
माझीका रुख छन्।
ल आइज जाउँ।
तर यहाँ कुलुङको बोट छ, तले तले
कहाँ छ? ए ल
पोल, ए यहाँ बोट छ।
यहाँ पनि दाईहरू बसाइसराई गरेर धनगढी गइसकेका हुनाले यहाँ पनि अवस्था अलिकति यो घरको अवस्था त्यस्तै छ। अब हामी अलि माथि जान्छौँ।
माथि मटेला
नै यहीँ नि ल
घट्ट जाने, घट्ट हेर्दा घट्टो झेका लागे रेटे पाथर
नै घट्ट नै जानु अहिले दुमिला जाउँला। ल यो देखाएँ तपाईँहरूलाई, म भुत्तडामा छु। यो हाम्रो उतातिरको हाम्रो काका हुनुहुन्छ, स्वर्गवास भइसक्नु भएको छ, जगन्नाथ भण्डारी काका हो भने यतातिर हाम्रो ठुलो बुवा अनिरुद्ध भण्डारीको घर हो यो।
दुबीलाई तालै आउँछ।
दुइटै भाइहरू।
गङ्गादेवी भण्डारी पछि गङ्गादेवी भण्डारी
बजेको नाम के अरे? गङ्गादेवी भण्डारी बजेको नाम, ठुली आमाको नाम हो भने ठुलो बुवाको नाम अनिरुद्ध भण्डारी। उहाँहरूका दुईवटा छोराहरू टेकराज भण्डारी जेठो र कान्छो चाहिँ देवराज भण्डारी। जेठो
लालपुर बसे दिदी उनीहरू भन।
ए उनीहरू चेरी छन्, लालपुर बसेका छन्। के हो तेरो फुपूको नाउँ?
उनको नाम के भयो होला?
ए ल ल हामी देखिरहेका छौँ। भुत्तडामा छु र अब म भुत्तडाबाट फर्किँदैछु। यसो तपाईँहरूलाई देखाएँ। जोरायल गाउँपालिका वार्ड नम्बर 5 गडसेरा, गडसेराको पनि शैलकोटीला अन्तर्गत हामी भुत्तडामा थियौँ, छौँ र भुत्तडाबाट मैले यो भिडियो छायाङ्कन गरेको छु। यो बाटो छ जुन यो घट्ट जाने बाटो हो र हाम्रो सिंहजल देवी पुज्न जाने बाटो पनि यही हो, हाम्रो उदैनी केदार जाने बाटो पनि यही हो। यही बाटो भएर हामी माटेला जान्छौँ, यही बाटो भएर हामी उदैनी केदार जान्छौँ, बगर जान्छौँ, चमडिया जान्छौँ। यो तपाईँ देख्न सक्नुहुन्छ पारीतिर गाजरगढ हो नि पुर त्यो हो, पारी गाजरगढ देख्न सक्नुहुन्छ त्यहाँ तपाईँहरू। ऊ त्योभन्दा पारी सुइडोको वन भन्छ, त्यो वनको नाम सुइडो भन्छ, जुन त्यो तपाईँहरू सल्लाह देख्नुहुन्छ त्यो हो।
सुला।
यो सेलबटा यो तपाईँहरू देख्न सक्नुहुन्छ। गमर चलाउने। यतातिर हाम्रो माल्की बिना जो त्यो बत्तीको पोल छ त्योभन्दा पारी चाहिँ त्यसको छेउमा चाहिँ खलकुडा, पारी डाङ्घर छ। तपाईँहरू पारी देख्नुहुन्छ नडे जो पहिरो गएको ठाउँ छ त्योभन्दा अलिक उतातिर पातली गाउँ, यतातिर धौलाकाँडा, माथितिर गैरा लेक भगवती यता देख्न सक्नुहुन्छ भने यतातिर हाम्रो गुहान लेक छ। लस हेरिदिनु भयो, मन पराइदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। जय होस्।